जो अहिले नियुक्ति हुनुभएको छ उहाँहरू सबैजना रिजल्ट ओरिएन्टेड होइन, प्रोफेसनल्सहरू हुनुहुन्छ। उहाँले रिजल्ट दिनुहुन्छ, निर्णय दिनुहुन्छ र यो चिज हुन्छ र कारवाही हुन्छ। कारवाही गर्नको लागि त इन्टरनेसनल कानुन छ भने तपाईँलाई मनी लन्ड्रिङ अब त यो सरकारले चिठी लेखेर भारतमा पठाइदिन्छ, अमेरिकामा पठाइदिन्छ, युरोपमा पठाइदिन्छ, हङकङ, सिङ्गापुर सबैतिर पठाइदियो भनेदेखि यो आन्दोलनको बलले, त्यो आधारले तिनीहरूले सबैको चाहिँ अहिले जुन दुर्गा भाइले भन्छन् नि त के अरे कम्बोडियामा पैसा छ भने अहिले चिठी लेख्यो भनेदेखि तुरन्तै दिन्छ, तुरन्तै दिन्छ।
कम्बोडियामा पैसा छ भने
अब
यो सरकारले नेताहरूको विदेशमा भएको पैसा पनि फर्काउन सक्छ।
यो त इन्टरनेसनल कानुन लागेर यिनीहरूलाई त हेगमा लगेर ठिङ्गाइदिए पनि हुन्छ। यत्रो जनधनको नोक्सान गरेको छ, यो सानो कुरा होइन नि। हामीले सकेनौँ भने हामीले त अन्तर्राष्ट्रिय शक्तिहरूलाई गुहार्न सक्छौँ नि त। त्यो शक्ति छ यो सरकारसँग है। काम गर्न आएका हुन् उनीहरू, गफ गर्न आएको होइन।
जस्तो कुलमानले त आज मात्रै पनि नियुक्ति पाउने बित्तिकै पहिलो निर्णय गरे, जुन विद्युत बक्यौता रकम तिर्न जुन 22 अर्बको कुरा थियो पहिला पनि, त्यो बक्यौता रकम उठाउँछु भनेर निर्णय गरिसके।
संविधान त्यही दिन मर्यो जुन दिन यिनीहरू भागे। जुन संविधानले यिनीहरूलाई रक्षा गर्न सक्दैन त्यो संविधानलाई फेरि समातेर चाहिँ यिनीहरू आउँछन् भनेर भन्ने हो भनेदेखि त त्यो मरेको स्याल बोकेर आएर के फरक पर्छ? कहाँ चाहिँ लुकेर बसेको थियो त्यो चाहिँ प्रश्न गर्नु नि, कहाँ लुकेर बसेका थिए?
ए एमाले कङ्ग्रेस लुकेका कारणले संसद विघटन भएको।
हो त नि, उनीहरू त भागेका हुन् नि त, भागेका हुन् नि त।
ए भाइ के
अब पार्टीहरूले आफ्नो नेतृत्व र पार्टीमा आमूल परिवर्तन नल्याइकन उनीहरू चुनावमा जानै सक्दैन, जनताले खेद्छ नि।
यहाँ चाहिँ विदेशी हस्तक्षेप छ, घुसपेट छ भन्ने किसिमको चर्चा पनि भइरहेछ, त्यस्तो देखिन्छ।
कसरी आयो के आयो, तर अब आयो, अब के हुन्छ हामीले हेर्ने त्यो सकिन्छ।
सरकारले यो भ्रष्टाचारीहरूको जुन कुरा उठिरहेछ, विभिन्न नेताहरूका प्रकरणहरू पनि आए, त्यो कारबाही गर्न सक्ने तागत छ यो सरकारसँग?
किन छैन, किन छैन?
त्यो अधिकार छ?
जुन सरकार यङ जेनेरेसन र ओल्ड जेनेरेसन दुइटैको यो मिलिजुली सरकार हो, यो कङ्ग्रेस र एमाले जस्तो फितलो सरकार होइन। तपाईँ यी कङ्ग्रेसका र एमालेका नेता दुई पैसे नेता भन्छु क्या म यिनीहरूलाई, जसले जनता नै बुझ्दैन। चाहिँ शेरबहादुर र ओली र प्रचण्डको सहमति छ सुशीलाजीसँगको लागि भनेर त राष्ट्रपतिले भनेको छ। अनि यिनीहरू विरोध गर्ने को किन, कसरी विरोध? पार्टीको समर्थन छ अनि अहिले विरोध गर्न मिल्छ? तागत छ भने 21 गते फागुनमा जानु नि चुनावमा।
तर कतिपय
त्यो रविले गल्ती गरेको छ, त्यो पार्टीमा गल्ती छ भनेर सुमनाले त छोड्दै सकिन्छ
तर सुमनालाई चाहिँ अवसरवादी भनेर भन्न थालेछन्।
होइन। अवसरवादी होइन कि यो गलत ठाउँमा हामी आएछौँ भनेर भनेको हो नि त।
यसले राष्ट्रसभालाई चाहिँ कस्तो धक्का पर्छ?
राष्ट्रपति जुन दिन रवि लामिछाने पहिलोपल्ट उप प्रधानमन्त्री हो त्यही दिन राष्ट्रसभा सिद्धिएको भनेर भन्ने मान्छे मै हो। जे भयो हामीले रिजल्ट पायौँ, हामीलाई यो व्यवस्था फेर्नु थियो।
यो चाहिँ के हो? होइन, अहिले जेनजीहरूको जुन प्रतिनिधित्व भएन मन्त्री परिषदमा भन्ने कुराहरू पनि उठिरहेछ, युवाहरू पनि अलिअलि समेट्न नसकेका हो अहिले।
त्यो यस्तो हो, एक दुईजनाको असन्तुष्टि होला, तर 62 लाखको असन्तुष्टि छैन नि त।
श्याम बस्नेतजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
धन्यवाद।
अब अहिले हामीले कुरा गर्दै गर्दा त नयाँ नेपालमा छौँ भन्दा भयो, जेनजीहरूको आन्दोलन भयो, त्यसले एउटा परिवर्तन ल्यायो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री भइन्। आज त कुलमान, ओमप्रकाश लगायतका व्यक्तिहरू मन्त्री पनि भए। कसरी हेर्नु भएको छ प्रधानमन्त्री र मन्त्री परिषदको जुन विस्तार छ, अर्थका विज्ञ अर्थमा पुगे भन्ने कुरा छ, कुलमान जसलाई उज्यालाका नायक पनि भन्छन् कतिपयले, ओमप्रकाश जो बालेनका कानुनी सल्लाहकार हुनुहुने गृहमन्त्री, कसरी हेर्नु भएको छ यो घटनाक्रमहरूलाई चाहिँ?
मैले भाइहरूले कसरी हेर्नु भएको छ थाहा छैन। मैले एउटा नयाँ सिस्टम, नयाँ राजनीतिको यो चाहिँ उदय भएको छ है। यो एउटा विशेष परिस्थिति जनताको आन्दोलनले आएको सरकार हो, यो संविधानले ल्याएको सरकार होइन। संविधानले ल्याउने सरकार भए त चुनावबाट आइहाल्थ्यो नि, यो चुनावबाट आएको सरकार होइन नि। त्यस कारणले यसलाई अपदस्थ गर्ने कुनै आधार छैन। त्यसो भएदेखि त अहिलेसम्म जे क्रियाकलाप भइरहेको छ त्यो सबै त गैर संवैधानिक हो नि त, हो कि होइन? संविधान त्यही दिन मर्यो जुन दिन यिनीहरू भागे, नेता भागे।
उनीहरू त संविधान मात्रै होइन, संविधान छोड्ने को थियो?
ए अहिले संविधान छैन।
कङ्ग्रेस, एमाले, माओवादीले संविधान छोडेर भागेको होइन। नभए त्यही संविधान समातेर बसेको भए बाँच्थे त यिनीहरू। जुन संविधानले यिनीहरूलाई रक्षा गर्न सक्दैन त्यो संविधानलाई फेरि समातेर चाहिँ यिनीहरू आउँछन् भनेर भन्ने हो भनेदेखि त त्यो मरेको स्याल बोकेर आएर के फरक पर्छ? केही पनि असर आउँदैन नि। यो एउटा विशेष परिस्थितिको उपज हो। यो विशेष परिस्थितिको विशेष किसिमको चाहिँ यो निर्णय हो। यो विशेष किसिमको सरकार हो। यो काम चलाउ सरकार होइन, यो पूर्ण पूर्ण शक्ति भएको सरकार हो। यसको शक्ति भनेको तपाईँको प्रतिनिधि सभा होइन, यसको शक्ति भनेको जनता हो। अस्तिको जुन 9 तारिकको जुन आन्दोलन हो, जुन चाहिँ विद्रोह हो, त्यो शक्तिले जन्माएको हो। यसलाई 21 गतेसम्म चाहिँ मान्यता दिएको छ, त्यो फागुन 21 गतेसम्म।
फागुन 21।
त्यस बेला चुनाव गरेर नयाँ सरकारलाई दिने हो, उसले नयाँ प्रतिनिधिहरूलाई दिने हो। यी पुराना प्रतिनिधि त को त औचित्य छैन, उनीहरू त घर छोडेर भागिसकेका मान्छेले हामीलाई त छोडेर भागेका हुन् नि त,
जसरी कुलमानलाई चाहिँ उज्यालो नेपालका नायक पनि भनिन्छ, लोड सेडिङ हटायो भन्ने जस उनलाई पनि जान्छ। उनी 7 महिना अघि जुन हिसाबले विद्युत प्राधिकरणको कार्यकारी प्रमुख हुँदा प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन ऊर्जा मन्त्री खड्काले बर्खास्त गरे भन्दा हुन्छ, हटाए, अपमानपूर्वक हटाइयो भन्ने किसिमको आलोचना पनि भएको थियो। 7 महिनापछि उनै कुलमान घिसिङ ऊर्जा मन्त्री भए।
होइन? त्यो परिस्थिति सिद्धिसक्यो भने त्यहाँ कुलमान चोखेर आइसके, अर्को चोखेर आइसके, अहिले जो आउँछ तिनीहरू यो आन्दोलन, यो जनताको समर्थनले आएको हो क्या। कुलमान पहिले त के हुन्छ भने मन्त्री हुनलाई तपाईँलाई प्रतिनिधि सभाको सदस्य हुनुपर्थ्यो, हो कि होइन? प्रतिनिधि सभा हुनको लागि तपाईँलाई त्यहाँबाट भोट पाउनु पर्थ्यो, कि समानुपातिकको भोटको आधारले आउनु पर्थ्यो कि प्रत्यक्षको आउनु पर्थ्यो। त्यो सिस्टम हरायो भनेको फागुन 21 गतेसम्म।
अहिले जुन हिसाबले प्रधानमन्त्री मन्त्रीहरू चयन भइरहेछ नि र उनीहरूको व्यक्तित्व तपाईँले पनि उनीहरूको विषयमा बुझ्नु भएको छ, राजनीतिलाई पनि बुझ्नु भएको छ, ठिक छ अहिलेको?
यिनीहरू क्यारियर मान्छेहरू हो, प्रोफेसनल मान्छेहरू हो। प्रोफेसनलहरूको गुण के हुन्छ, खुबी के हुन्छ भने उनीहरूले रिजल्ट दिन्छ। पोलिटिसियन होइन नि, पोलिटिसियनहरूले कल्पना गर्छ हो है, काम गर्न आएका हुन् उनीहरू, गफ गर्न आएको होइन।
ए यिनीहरू चाहिँ रिजल्ट ओरिएन्टेड हुन्छन्। जस्तो कुलमानले त आज मात्रै पनि नियुक्ति पाउने बित्तिकै पहिलो निर्णय गरे, जुन विद्युत बक्यौता रकम तिर्न जुन 22 अर्बको कुरा थियो पहिला पनि, त्यो बक्यौता रकम उठाउँछु भनेर निर्णय गरिसके, एक्सनमै उत्रिसके, त्यो पैसा उठाउन सक्छन्। अब
किन नसक्नु? अब त के अरे आपतकालीन कानुन लाग्छ नि। आपतकालीन कानुन लागिसकेपछि जति पनि कानुन नियमहरू छ ती सबै छाँटी हुन्छ, सस्पेन्ड हुन्छ 21 गतेसम्मलाई, नयाँ व्यवस्था नआउन्जेलसम्मलाई। किनभने शान्ति सुरक्षा त कायम गर्नु पर्यो नि। अस्ति आर्मीले जिम्मा लिँदाखेरि के चाहिँ कुन व्यवस्था थियो त? यो संविधानको आधारले आर्मीले लिएको हो? सुरक्षा परिषद बसेर चाहिँ अर्डर गरेको हो? ऊ त विशेष परिस्थितिमा देश बचाउन आएको, देश बचायो, शान्ति गर्यो, दुइटै पक्षलाई राखेर कुरा गरायो, अनि नयाँ सरकारको गठन गरिसकेपछि आर्मी त बाहिर फर्किसक्यो नि। त्यस्तै 6 महिनाभित्र या 21 गतेभित्र यो चुनाव गरिसकेपछि त्यसपछि चाहिँ यो सरकार जसरी अहिले आर्मी ब्यारेकमा गयो, यी जति पनि मन्त्रीहरू भएका छन्, प्रधानमन्त्री भएका छन्, उनीहरू आफ्नो आफ्नो घर जान्छन् नि। उनीहरू चुनाव लड्न आएका होइन। यिनीहरू चुनाव किन लड्न त किन नपाउने, इन्डिभिजुअलले लड्न पाउँछ, तर उनीहरू चुनाव लड्न आएकै होइन भने उनीहरू यो विशेष परिस्थिति, यो आपतकालीन परिस्थितिलाई साम्य पारेर फेरि पुरानै लिगमा लिएर आउनलाई आएको हो नि त,
उनीहरू चुनाव लड्न पाउँदैन। तर एमाले, कङ्ग्रेस, माओवादी लगायतका 8 दलका नेताहरूले के भनिरहेछन् भन्दा यो संसद विघटन गलत भयो, संविधान अनुसार भएन, संसद पुनर्स्थापना गर्नु पर्यो, आह्वान गर्नु पर्यो भनेर उनीहरू त आइसक्यो सडकमा।
होइन? त्यो 9 तारिकको दिन सुन्नुहोस् न, 9 तारिकको दिन अघि यो संविधान बचाउन, यो नयाँ सरकार बन्न, यो वातावरण हुन नदिन कहाँ चाहिँ लुकेर बसेको थियो, त्यो चाहिँ प्रश्न गर्नु नि, कहाँ लुकेर बसेका थिए?
एमाले कङ्ग्रेस लुकेका कारणले संसद विघटन भएको।
हो त नि, उनीहरू त भागेका हुन् नि त, भागेका हुन् नि त।
ए भाइ के हुन्?
नभागेको भए सिंहदरबार बचाउन आउँथ्यो होला, प्रतिनिधि सभा बचाउन आउँथ्यो होला, सर्वोच्च बचाउन आउँथ्यो होला। अहिले त चाहिँदो रहेछ नि त, खै त बचाउनु।
उनीहरू रणभुल्लामा परे,
रणभुल्ल होइन, उनीहरूको पाप कराएको हो। उनीहरूले अन्याय गरेको थियो, अत्याचार गरेको, अपराध गरेको थियो, त्यस कारणले भागेका हुन्। धन्न यी भाइ बिनाहरूले मर्ने गरिको चाहिँ कसैलाई पनि हात उठाएन। जो मरे होइन, घाइते त हुनु स्वाभाविक, त्यो रिस पुग्ने हो।
तर घाइते त बनाए। शेरबहादुर देउवा आर्जु,
त्यही पनि शेरबहादुरलाई फेरि घरबाट बाहिर उठाइदिने पनि तिनीहरू नै हुन् नि त। अघि त्यस कारणले यो के हो भनेर भनेदेखि यो जुन अहिले छ नि बाहिर रुमरहरू, अब तपाईँहरूलाई त अब चल्नु परेको छ, टिआरपी चाहिन्छ, त्यस कारणले 10 किसिमको कुरा गर्छन्। अब यस्तो किसिमको भ्रम फैलाएर देशमा अशान्ति गर्नु हुँदैन। यो दुई पुस्ताको, यो कसको कसको सरकार हो भनेदेखि दुई पुस्ताको, हाम्रो पुस्ता र तपाईँहरूको पुस्ताको यो गठबन्धनको सरकार हो, यो जनताको सरकार हो, यो कुनै पार्टीको सरकार होइन। अब पार्टीहरूले आफ्नो नेतृत्व र पार्टीमा आमूल परिवर्तन नल्याइकन उनीहरू चुनावमा जानै सक्दैन, जनताले खेद्छ नि। अहिले सडकमा आउनु त जनताले खेद्छ नि, किनभने यो ल्याएको परिवर्तन
ए कङ्ग्रेस एमाले माओवादीका सडकमा आए भने त्यो आउने दुस्साहस गरे भने खेद्छन्।
खेद्छन्, खेद्छन् नि,
हिजो अस्ति त काठमाडौँमा आएको थिए, खेदे पनि केही युवाहरूले।
खेद्छन् नि।
यो अब चुनावसम्म खेद्छन्।
होइन, उनीहरू सप्रेर आउनु पर्यो, उनीहरूका जो अपराधीहरू छ तिनीहरूलाई कारवाही गर्न दिनु पर्यो, लुकाउनु भएन भन्नु पर्यो। मान्छेका पैसा 75 लाख चाहिँ बचतकर्ताको पैसा गएको छ,
ओली देउवा प्रचण्डहरूले चाहिँ राजीनामा देलान्
उनीहरूको त पदै गइसक्यो, दिएनन् भनेदेखि पार्टीलाई लिएर डुब्छ।
पार्टीबाट,
त्यो त अब अरू कार्यकर्ताको काम हो, त्यो राख्ने कि नराख्ने। प्रचण्ड शेरबहादुरलाई अगाडि नेता बनाएर चाहिँ भोलि प्राइम मिनिस्टरको क्यान्डिडेट भनेर केपी ओलीलाई लिएर तपाईँ चुनावमा जान सक्नुहुन्छ?
केपी ओली
48 सालको चुनावमा पञ्चहरू चुनावमा जाँदाखेरि झन्डै मारेका थिए कि थिएन? खेदी खेदी मारेका थिए कि थिएन? अगर शेरबहादुरलाई नहटाउने, त्यहाँ भ्रष्टहरूलाई नहटाउने हो भनेर भने त्यो पार्टीलाई बहिष्कार गर्छ जनताले।
जनताले।
बहिष्कार मात्रै होइन कि आयो भने खेद्छ पनि ती क्यान्डिडेटहरूलाई। त्यस बेला चाहिँ यिनीहरू व्यक्ति मात्रै हुन्छ। अस्ति 9 तारिक जे भएको थियो त्यही हुन्छ त्यो।
तर गगन थापा लगायतका केही नेताहरूको भिडियो सन्देश तपाईँले पनि सुन्नुभयो होला, मेरो घर जलाइयो, यो घर त मेरो आमा बुवाले बनाउनु भएको थियो भन्ने किसिमको रोदन देखिन्थ्यो। विश्वप्रकाशकी त छोरी स्वयं आएर मेरो बुवा आमाले भ्रष्टाचार गरे भए, बुवाले भ्रष्टाचार गरे भए देखाउनु पर्ने हो, तपाईँहरूले यो घर जलाउने मानसिक हिसाबमा टर्चर गर्ने काम गर्नुभयो भनेर सम्भवतः उनी पनि जेन्जी पुस्ताकै प्रतिनिधित्व गर्छिन् होला, त्यही 22-23 वर्षकी होलिन् विश्वप्रकाशकी छोरी। उनीहरू जुन रोदन जस्तो देखिन्छ नि, यसले
होइन, तपाईँले अपराध गर्नुहुन्छ, मैले त्यसलाई सहयोग गर्छु, म पनि त दोषी हो नि त। शेरबहादुरलाई त्यहाँ सभापति बनाएर राख्ने को विश्वप्रकाश होइन? विरोध गरे, म शेरबहादुरको अन्डरमा बस्दिनँ भनेर राजीनामा गर्न सके? उसले गरेको अन्याय अत्याचार, त्यहाँ देखिएको जुन ताण्डव थियो, पैसा थियो, धन थियो, त्यो त तपाईँहरूले देख्नुभयो होला नि त। त्यो त विश्वप्रकाशले होइन भन्न सक्दैनन् होला नि विश्वप्रकाशको छोरीले। त्यो सबै जम्मा गराउनलाई त सहयोग दिएर विरोध नगरेको त विश्वप्रकाश पनि हो नि त। विश्वप्रकाश दोषी होइन। शेरबहादुरलाई शेरबहादुर बनाउने, त्यो के अरे प्राइम मिनिस्टरको क्यान्डिडेट बनाएर राख्ने, सभापति बनाउने को? विश्वप्रकाश हो नि त। उनीहरू किन विरोध गर्दैनन्? किन क्रस भोटिङ गर्दैनन् फ्लोरमा? र जे भन्यो त्यही गरिदिएको छ। अस्ति के अरे उसमा कुलिङ पिरियडमा त आखिर त पास गराएछ नि, कारवाही गरे त, विश्वप्रकाश बोल्यो त, विश्वप्रकाशले त्यहाँ विरोध गर्यो त। अनि शेरबहादुरले जे जे भन्यो हामीलाई देखाउनलाई चाहिँ ठिक छ भन्यो, अनि शेरबहादुरलाई मैले विरोध गरेँ भने मेरो राजनीति सिद्धिन्छ, राजनीति त सिद्धियो नि, अब त शेरबहादुरलाई समातेर सिद्धिन्छ नि। विश्वप्रकाशको छोरीलाई मेरो एउटा कुरा के हो भनेदेखि ठिक छ, विश्वप्रकाशले खाएको छैन त्यो म मान्छु, तर विश्वप्रकाश चाहिँ डाकाको चाहिँ लाई चाहिँ सरदार मानेर हिँड्छ भने ऊ पनि त्यो डाका ग्याङको चाहिँ मेम्बर हो नि त, त्यो चाहिँ छोरीले बुझ्नु।
गगन थापाको?
गगन थापाको त कुरै नगर्नुहोस् न, बाउले कमाएको घरमा बसेको जुन भन्छन् मान्छेले, त जुन कुरा अघि मैले विश्वलाई भने त्यो त झन् बेसी लाग्छ गगनलाई। गगन त एकपल्ट मन्त्री पनि भइसकेका हुन् नि त,
तर उनी त पार्टी कार्यालय जलेको पार्टी कार्यालय गयो केन्द्रीय, हामी फेरि उठ्नेछौँ, हामी फेरि बनाउँछौँ देश भने त फेरि
ठिक होइन। उठ्ने
अब गगन विश्वप्रकाशहरूलाई जनताले विश्वास गर्छन्
त्यो त उनीहरूको आत्मालाई सोध्नु नि। अब जमाना बेग्लै भइसक्यो।
होइन? तपाईँको विचारमा त
तपाईँ एउटा कुरा भन्नुहोस् न, तपाईँहरूको हातमा आइसक्यो, तपाईँहरूको जुन टेक्नोलोजी 21वां सदीको जुन टेक्नोलोजी हो यो पारदर्शी हो नि त। अस्ति जे जे भयो, कसले कसले आगो लगायो, के के गर्यो, त्यसका त होइन, त्यसको त फोटो त छ नि त्यहाँ, कसले कसले हुलदुङ्गा गर्यो, कसले कसले आगो लगायो, त्यो त समात्दै छ नि त।
अब पछाडि फर्किँदैन देश।
अहिलेको जमाना त्यो छ नि, तपाईँ ढाँटेर ढाँट्न सक्नुहुन्न। त्यो पैसा लुकाउन सक्यो त, त्यो फोटो खिच्नबाट रोक्न सक्यो त, त्यसलाई भाइरल गर्न रोक्न सक्यो त। त्यस कारणले यो केही पनि छुट्दैन। उनीहरूले जबसम्म कङ्ग्रेस सुध्रेर आउँदैन, कङ्ग्रेसका बिचौलिया अपराधी ठेकेदारहरूलाई टिकट दिन छोड्दैन, तबसम्म जनताले पत्याउँदैन भन्ने कुरा त तपाईँहरूको यो जुन यङ जेनेरेसन छ त्यसले त के अरे तपाईँहरूले त बहिष्कार गरिदिइसक्यो नि।
तर कङ्ग्रेस एमाले माओवादीका पार्टी कार्यालयमा त नेताहरू गएका छन्, झन्डा हालेछन्, हामी फेरि उठ्नेछौँ, समृद्ध देश बनाउनेछौँ, एमालेको स्लोगन।
होइन, त्यो त बहुदलमा प्रजातन्त्रमा त्यो सबैलाई छुट्छ होइन, छुट्छ छुट्छ, गर्नुहोस् न।
कङ्ग्रेसकाले त्यही भन्छन्, माओवादीकाले त्यही भन्छन्।
त्यो अन्याय अत्याचार र जो भ्रष्टाचार भएको छ त्यसको जिम्मेवार चाहिँ कङ्ग्रेसले लिन्छ कि लिँदैन, एमाले लिन्छ कि लिँदैन, प्रश्न त यो हो नि। हामी लिँदैनौँ, हामी जे गऱ्यौँ ठिक गऱ्यौँ भने हिँड्छ भनेदेखि त फागुन 21 गते त जवाब दिइहाल्छ नि जनताले।
तर कतिपयले जुन यो आन्दोलन भयो जेनजीहरूको, यहाँ चाहिँ विदेशी हस्तक्षेप छ, घुसपेट छ भन्ने किसिमको चर्चा पनि भइरहेछ, त्यस्तो देखिन्छ।
अब जसरी होस् जे होस्, एउटा जनतामा घृणित भएको व्यवस्था र नेतृत्व त बाहिर गएको छ, हामीले हेर्ने त्यो हो है। कसरी आयो के आयो, तर अब आयो, अब के हुन्छ हामीले हेर्ने त्यो हो। अब यो सरकार अहिले जुन नागरिक सरकार छ तपाईँहरूकै समर्थनले बनेको हो नि त। के अरे उनलाई त के अरे सुशीलाजीलाई त जनताले भोट हालेर त पठाएको त होइन, चुनाव लडेर आएको होइन, उनको पार्टी पनि छैन, संसद पनि छैन। उनलाई अस्तिको आन्दोलनले तपाईँहरूले नै यङ जेनेरेसनले नै उहाँको नाम भएको हुनाले सबै पक्षले, कङ्ग्रेसले पनि मान्न कर लाग्यो, ओली के अरे माओवादीलाई पनि मान्न कर लाग्यो, एमालेलाई पनि कानुन। तपाईँ यी कङ्ग्रेसका र एमालेका नेता दुई पैसे नेता भन्छु क्या म यिनीहरूलाई, जसले जनता नै बुझ्दैन। चाहिँ शेरबहादुर र ओली र प्रचण्डको सहमतिले, पार्टीहरूको सहमतिले चाहिँ सहमति छ सुशीलाजीसँगको लागि भनेर त राष्ट्रपतिले भनेको छ। अनि यिनीहरू विरोध गर्ने को किन, कसरी विरोध? पार्टीको समर्थन छ अनि अहिले विरोध गर्न मिल्छ? तागत छ भने 21 गते फागुनमा जानु नि चुनाव।
तर कतिपय त अदालती प्रक्रियामा जाने पनि भनिरहेछन्, त्यस्तो सम्भावना छ।
मैले भनिहालेँ त्यो जाँदा पनि जाँदा यो विशेष परिस्थिति हो भने यो विशेष परिस्थितिमा
तर यो त राष्ट्रपतिले कि यो संविधानलाई निलम्बन गर्न पर्थ्यो या सङ्कटकाल घोषणा गरेर प्रधानमन्त्री नियुक्ति गरे भए यहाँ चाहिँ संविधान कानुन लाग्थेन, अहिले चाहिँ यो बर्खास्त हुन्छ भनिरहेछन्।
यो सरकारले होइन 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 राष्ट्रपति तपाईँ गलत यहाँनिर के तपाईँलाई मिसअन्डरस्ट्यान्डिङ छ, गलत पनि नभनौँ, तपाईँहरू सिक्दै हुनुहुन्छ। राष्ट्रपतिले आफ्नो हातमा लिँदाखेरि उनले लगाउने हो इमर्जेन्सी, अनि राष्ट्रपति शासन लगाउने हो। उनले राष्ट्रपति शासन त लगाएको छैन। अब सरकार कसको हातमा चलाउने, एक्जिक्युटिभ पावर कोसँग छ?
प्रधानमन्त्रीसँग छ। अब प्रधानमन्त्रीले आफूलाई जे सजिलो हुन्छ त्यो कानुन पास गराउने या अध्यादेश ल्याउने काम उसको हो, राष्ट्रपतिको होइन है। उनले त प्राइम मिनिस्टर त राखे नि त, मन्त्रीमण्डल त राखे नि त,
अहिलेको सरकारले यो भ्रष्टाचारीहरूको जुन कुरा उठिरहेछ, विभिन्न नेताहरूका प्रकरणहरू पनि आए, घरहरू जल्दा कतिपयको त पैसाहरू भन्ने कुराहरू पनि आयो, त्यो भिडियो फुटेजहरूमा पनि देखिन्छ। अहिलेका नेता कर्मचारीहरूको चाहिँ सम्पत्ति छानबिन हुनपर्छ र स्रोत नखुले राष्ट्रियकरण गर्नुपर्छ भन्ने जुन जेनजीहरूको मेन मुद्दा पनि हो, त्यो प्रमुख मुद्दा पनि हो भ्रष्टाचारको। त्यो कारबाही गर्न सक्ने ताकत छ यो सरकारसँग,
किन छैन, किन छैन?
त्यो अधिकार छ,
यो सरकारको ताकत होइन, जुन ताकतले यो सरकार बन्यो। यहाँ बुद्धि के पुऱ्याएको छ भने पुरानो जेनेरेसन, त्यो 9 गतेको 9 तारिकको दिन, जुन दिन 8 तारिक गोली चल्यो, भोलिपल्ट चाहिँ जुन ताण्डव भयो त्यसमा त हामीले पनि समर्थन गरेको हो नि त। के ठिटा मात्रै थियो त? 8 तारिक पो ठिटा मात्रै थियो त। पछि त ती बाबुआमा पनि त थिए नि, थिए कि थिएन? अनि त्यसलाई चाहिँ तपाईँ चाहिँ ठिटाको मात्रै भन्नु त, त्यो त राष्ट्रले विरोध गरेको हो नि, काठमाडौँको यहाँ मात्रै गरेको हो र त, सबै ठाउँमा गरेको हो कि देशभरि गरेको हो कि होइन?
देशभरि हो।
त्यसको चाहिँ जवाब के त? त्यस कारण त्यो देशभरिको आक्रोशको यो सरकार हो। र अहिले जुन सरकार बन्यो त्यसमा हाम्रो जेनेरेसनले लिड गरेको छ, त्यसलाई तपाईँहरूले मानेको छ, समर्थन गरेको छ। भनेपछि यो यङ जेनेरेसन र ओल्ड जेनेरेसन दुइटैको यो मिलिजुली सरकार हो। यो कङ्ग्रेस र एमाले जस्तो फितलो सरकार होइन। त्यस कारणले यो यिनीहरूको केही पनि चल्दैन अघि। तर के छ भने अहिले कानुन जानेको प्रधान न्यायाधीशको अन्डरमा, प्राइम मिनिस्टरको लिडरसिपमा यो सरकार छ। 3 जना अहिले जो अहिले नियुक्ति हुनुभएको छ उहाँहरू सबैजना रिजल्ट ओरिएन्टेड होइन, प्रोफेसनल्सहरू हुनुहुन्छ। उहाँले रिजल्ट दिनुहुन्छ, निर्णय दिनुहुन्छ र यो चिज हुन्छ र कारवाही हुन्छ। कारवाही गर्नको लागि त इन्टरनेसनल कानुन छ भने तपाईँलाई मनी लन्ड्रिङ अब त यो सरकारले चिठी लेखेर भारतमा पठाइदिन्छ, अमेरिकामा पठाइदिन्छ, युरोपमा पठाइदिन्छ, हङकङ, सिङ्गापुर सबैतिर पठाइदियो भनेदेखि यो आन्दोलनको बलले, त्यो आधारले तिनीहरूले सबैको चाहिँ अहिले जुन दुर्गा भाइले भन्छन् नि त के अरे कम्बोडियामा पैसा छ भने अहिले चिठी लेख्यो भनेदेखि तुरन्तै दिन्छ, तुरन्तै दिन्छ।
कम्बोडियामा पैसा छ भने
अब
यो सरकारले नेताहरूको विदेशमा भएको पैसा पनि फर्काउन सक्छ।
यो त इन्टरनेसनल कानुन लागेर यिनीहरूलाई त हेगमा लगेर ठिङ्गाइदिए पनि हुन्छ। यत्रो जनधनको नोक्सान गरेको छ, यो सानो कुरा होइन नि। हामीले सकेनौँ भने हामीले त अन्तर्राष्ट्रिय शक्तिहरूलाई गुहार्न सक्छौँ नि त। त्यो शक्ति छ यो सरकारसँग,
जुन हिसाबले अहिले तपाईँले पनि भन्नुभयो एमाले कङ्ग्रेस माओवादीका नेताहरूले छोडिदिइसकेपछि, भागिसकेपछि यो संविधान अहिले छैन, अहिले यो सरकारसँग पुरा अधिकार छ।
छैन नि। संविधान मात्रै होइन, सबै चिज छोडेर अफिस अफिस सबै छोडेर पठाएको होइन। त्यो घर आगो लाग्दाखेरि गगन थियो, गगन घरमा थियो त।
उनीहरू त भाग्न पर्ने परिस्थिति सिर्जना भयो, घरबाट भाग्न पर्यो अरे नि।
अनि होइन होइन, त्यो शक्तिले भगाइदिएको हो नि त। व्यक्तिले भगाएको हो। व्यक्तिले भगाएको भए त ल मेरो घर त्यो व्यक्तिले जलायो भने त्यो त जनताले गरेको हो नि, जनतालाई त थुन्न सक्दैन।
तर यो जुन हिसाबले जलाएको प्रकरण छ नि, सिंहदरबार जल्यो, अदालत जल्यो, लगायतका विभिन्न ठाउँहरू जले, नेताहरूका घर पनि जले, संसद भवन पनि जल्यो। अब आन्दोलनको त लहरमा कतिपय यङ जेनेरेसनले गएर जलायो, त्यो ऊ नआउँदा नआउँदै नै हुलमुलमा पनि कतिपय त जलाउन त्यो त्यहाँ सहभागी भए। अब त्यसको आधारमा फुटेज हेरेर जुन कारवाही गर्ने भन्ने छ नि, यो कति जायज हुन्छ?
त्यसमा कस्तो किसिमको चाहिँ छानबिन हुन्छ भने एउटा हुन्छ जानी जानी गर्ने, एउटा हुन्छ आक्रोशमा गर्ने, त्यसको छानबिन हुन्छ होइन।
कसैको नियतै जलाउने भयो भए उसलाई कारवाही हुन पर्यो, नत्र त हुलमुलमा होइन देशै परिवर्तन हुन्छ भने त जलाइदिउँ न फोडिदिउँ न भन्ने हिसाबले सत्कर्मको लागि गरेको नि हुनसक्छ नि त।
हो त्यो त्यहाँ कस्तो हुन्छ भने सुरु जाने जस्तो एकछिनलाई मान्नुहोस्, तपाईँ एउटा 10 जना लिएर तपाईँ जानुभयो, पेट्रोल लिएर तपाईँले गर्नुभयो। अब तपाईँ कुन ग्रुपको हो, तपाईँको इन्टेन्सन के हो, तपाईँ आन्दोलनसँग सम्बन्धित हो कि आन्दोलनमा आएर घुसपेटी गरेको? त्यो त अहिलेको त यो 21औं सदी हो भाइ कृष्ण भाइ, तपाईँ किन आत्तिनुहुन्छ? तपाईँहरूले त छुट्याउन सक्नुहुन्छ फोटोको आधारले भनेदेखि यिनीहरूसँग त टेक्नोलोजी छ अनि सबै चिज थाहा हुन्छ, विथ प्रुफ हुन्छ। तपाईँले नाइ भन्नै सक्नुहुन्न, तपाईँले नाइ भन्नै सक्नुहुन्न।
यो सरकारले त्यो गर्छ।
गर्छ।
अहिलेका गृहमन्त्री जो बालेनका कानुनी सल्लाहकार पनि हुन्, बालेनले आन्दोलन भएकै बेलुका राति हत्यारा हुन् केपी ओली एरेस्ट गर्नुपर्छ भन्ने किसिमको स्ट्याटस लेखेका थिए। अब अहिलेका गृहमन्त्रीले केपी ओलीलाई समात्छन्, जेल हाल्छन्,
यो गृहमन्त्रीले गर्ने होइन क्या, यो शक्तिलाई त्यहाँ शक्तिको चाहना र देशको चाहना पुरा गर्नको लागि व्यक्तिहरू बसेका हुन् त्यहाँ,
तर त्यो चाहना त छ नि त उनीमाथि पनि अनुसन्धान हुनुपर्छ भनेर।
होइन? त्यो गर्नको लागि त ऊ मन्त्री भएको, नभए के होइन, त्यही गर्नको लागि ऊ मन्त्री भएको, नभए किन भएको?
ओली, देउवा, गृहमन्त्री लगायत सबैले अनुसन्धान गर्नुपर्छ भनिरहेछन्, त्यो गर्नै पर्छ।
लाटो कुरा छ नि, लाटो कुरा छ नि। त्यो गर्ने पटपठाएको त्यो गर्ने भनेर छोड्नुपर्छ उनीहरूले। त्यसैको लागि त भारतले समर्थन गरिदिइसक्यो, चाइनाले समर्थन गरिदिइसक्यो, उनीहरूले यो सरकारलाई समर्थन होइन, युएनले गरिदिइसक्यो।
अमेरिकाले गरिसक्यो।
त्यो गरिदिनु भनेको मतलब के हो भनेदेखि यो परिवर्तनलाई चाहिँ समर्थन गर्नु भनेको मतलब कङ्ग्रेस एमालेलाई फेरि यो यसमा चाहिँ उनीहरूले चाहिँ कुनै बाधा व्यवधान, चुनावमा जानु बेग्लै कुरा, अहिलेदेखि चुनावमा जान्छन् ओर्छन् त्यो आफ्नो ठाउँमा छ, तर उनीहरूले कुनै बाधा व्यवधान चाहिँ खडा गरे भनेदेखि अन्तर्राष्ट्रिय शक्तिले पनि यिनीहरूलाई पेलिदिन्छ।
6 महिनाभित्र चुनाव जुन मिति तोकिया छ हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
एमाले कङ्ग्रेसकाले व्यवधान गर्ने या चुनावमा सहभागी हुँदैन भन्ने, बहिष्कार गर्ने त्यस्तो परिस्थिति सिर्जना हुँदैन।
ए बाबा, यिनीहरू 3 करोडको अगाडि यिनीहरूको के चल्छ? अस्ति के चल्यो भने हेर्नुहोस् न,
ए अब एमाले कङ्ग्रेस माओवादी केही चल्दैन यो देशमा।
होइन, चुनाव लड्नमा आफ्नो तरिकाले लड्नमा जनताले विरोध गर्दैन, जनताको मन जित्यो भने फेरि आउन सक्छन्, तर जनतासँग नयाँ म्यान्डेट लिएर आउन सक्नु पर्यो। अस्तिको मैले जितेको हो, म यति मैले भोट पाएँ भन्ने त्यो बलले चाहिँ अब छैन क्या, त्यो चाहिँ शक्ति हराएको छ। अब नयाँ तरिकाले जिरोबाट सुरु गरेर आउन सक्नुपर्छ। त्यो आउन सक्ने यिनीहरूसँग हिम्मत छ कि छैन, त्यस किसिमको क्यान्डिडेट दिन सक्छ कि सक्दैन, त्यसमा निर्भर गर्छ।
रवि लामिछाने 8 गते जेनजीहरूको आन्दोलन भयो, उनी 9 गते जेलबाट निस्किए, कारागारबाट। र त्यहाँ कारागारबाट उनी निस्किँदै गर्दा अरू अपराधीहरू पनि 15-17 हजार अपराधी चाहिँ निस्किए उनको बहानामा भन्ने किसिमको चर्चा पनि भयो, बहसहरू पनि भए। एउटा कारागारले एउटा पत्र दियो भन्ने कुरा आयो, पछि त्यो पत्र फेरि कारागारले नै होइन भन्यो, रविले चाहिँ हो भनिरहे। हिजो उनी फेरि कारागार पनि गए। जेनजीको एउटा तबकाले चाहिँ उनलाई हामीले छुट्याउने अभिप्राय थिएन भन्ने किसिमको पनि कुराकानी भयो। र अहिलेको जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले रविमाथि चाहिँ राजनीतिक प्रतिशोध भइरहेछ भनेर केही समय अगाडि विभिन्न टेलिभिजन कार्यक्रमहरूमा पनि बोल्नुहुन्थ्यो, यो विभिन्न जिल्लाहरूमा एउटा मान्छेलाई लैरहन पर्ने आवश्यकता छैन भन्ने किसिमको अभिव्यक्ति दिनुहुन्थ्यो। रवि लामिछानेको घटनाक्रम र अब राजनीति चाहिँ कसरी हेर्नुभएको छ?
सुन, अस्ति सुशीला कार्कीले बोल्नु भएको हो त्यो अभिव्यक्ति, अब अहिले प्रधानमन्त्री सुशीला कार्की हो, फरक हो, यो फरक हो।
ए यो फरक हो।
यहाँ जिम्मेवारी छ, यहाँ कानुन मान्नुपर्छ, नियम मान्नुपर्छ। अब नियम लागू हुन्छ, कानुन लागू हुन्छ भनेर त रवि लामिछाने चाहिँ जेल गएको हो नि त वापस। त्यो लाग्दैन भनेर किन जान्थे त?
ए त्यति बेला सुशीला कार्की, अब प्रधानमन्त्री सुशीला कार्की।
हो, अब 3 करोडको चाहिँ प्रधानमन्त्री
रविले जुन आफू लाइभमा पनि आएर भने यो पत्रको विषयमा, र उनी जुन बाहिरिए, बाहिरिँदै गर्दा जुन हात हल्लाउँदै बाहिरको जित्दै विजयी नै हो, चुनावमा विजय भयो जस्तो भन्ने किसिमका टिका टिप्पणी भयो नि, यो घटनालाई मात्रै कसरी हेर्नुभएको छ? उनी जसरी बाहिरिए नि त्यो गलत थियो या के थियो?
होइन, गलत थियो र चाहिँ जेलमा गएछ, नभए किन गएछ? उनलाई वास्तवमा छोडेको त घरमा बसिहाल्छ
उनी त्यति बेला छोड्नै पर्दा बाहिर निस्किन हुन्थेन,
होइन, निस्के ठिकै छ, तर गए नि त।
कारागारले छोडिदिएको जस्तो लाग्छ कि के लाग्छ?
अहिले उनी मात्रै निस्केका होइनन्, 15,000को हाराहारी निस्केका हुन्। अहिले सबैले समातेर लाँदैछ।
तर त्यसको दोष सबै रविलाई लगाए।
अहिले रवि नगएको भए रविलाई पनि समातेर लान्थ्यो, झन् बेइज्जत हुन्थ्यो।
त रविले गल्ती गरेको छ, त्यो पार्टीमा गल्ती छ भनेर सुमनाले त छोड्दै सकिन्छ
तर सुमनालाई चाहिँ अवसरवादी भनेर भन्न थालेछन्।
होइन। अवसरवादी होइन कि यो गलत ठाउँमा हामी आएछौँ भनेर भनेको हो नि त। अवसर त यिनीहरूले लिएको हो नि 3 वर्ष।
यो सुमनाले पार्टी छोड्ने कुरा छ नि, यसले राजसभालाई चाहिँ कस्तो धक्का पर्छ?
राष्ट्रपति त जुन दिन रवि लामिछाने पहिलोपल्ट उप प्रधानमन्त्री हो त्यही दिन राजसभा सिद्धिएको भनेर भन्ने मान्छे मै हो। त्यसको नतिजा इलामको चुनाव हेर्नुहोस्। इलामको चुनावमा त जमानत जफ्त भयो नि त। पर्सि उसको अब त चुनावै गर्नु परेन त्यो होइन, अब त एकैचोटि फागुन 1 गते हेर्नु नि, सबैले बुझ्नेले बुझिसक्यो क्या।
अब त एकैचोटि फागुनमा, फागुन 21। ए रविको पार्टी अब आउन्न,
रविको
राजसभा राष्ट्रिय स्वतन्त्र पार्टी।
आउँदैन, आउँदैन, म आउने देख्दिनँ म
तर 84मा बहुमत भन्दै हिँडेका थिए उनीहरू त, अब 82मा बहुमत ल्याउन्नन्।
त होइन। अब त 82 पऱ्यो नि त, 84मा पो गर्थ्यो त, 84 नआउने हो भएपछि त 82मा कता आउँछ? 84
तर यो 6 महिनाभित्र नयाँ शक्तिहरू जुन उदय हुने सम्भावना छ नि, समय सीमाको हिसाबले नयाँ राजनीतिक दल खोल्न पर्यो, विभिन्न जिल्लाहरूमा क्यान्डिडेटहरू 165वटै निर्वाचन क्षेत्रमा उठाउन पर्यो, त्यो किसिमको तयारी गर्न नयाँ राजनीतिक दल विशेष गरी बालेनले खोल्नन्, हर्कले खोल्लान्, त्यो समय पर्याप्त छ? उनीहरू एमाले कङ्ग्रेस माओवादीसँग त्यो प्रतिस्पर्धा गर्न सक्छन्?
किन नसक्नु, किन नसक्नु? यो त तपाईँहरूको आधार छ। अहिलेको यो सरकारको यो गठबन्धन दुइटै जेनेरेसनको यो सरकार हो, यो यसले कसरी काम गर्छ त्यो चिजले पनि निर्भर गर्छ। र अहिलेको अबको फागुनसम्मको यिनीहरूको एक्टिभिटीले पनि त्यसले पनि एउटा रिजल्ट दिन्छ। तर म के देख्दैछु भने लास्टमा गएर यिनै पार्टीहरू, पुराना पार्टीहरूमा सुधार आउँछ, त्यहाँ मान्छेहरूको छटनी हुन्छ, त्यहाँ कोही स्व इच्छाले छोड्छन्, अब ठेकदारले टिकट नपाउने किसिमको कानुन बन्छ, शुद्धिकरण गराउने काम पनि हो यो सरकारको। यसले पार्टीलाई पनि शुद्धिकरण गराइदिन्छ, पार्टीलाई पार्टीको रूपमा राख्ने, एउटा ग्याङको रूपमा नराख्ने, लुटेराको रूपमा नराख्ने, बिचौलियाको रूपमा नराख्ने, अपराधीको रूपमा नराख्ने, त्यो किसिमको कानुन बन्छ। तपाईँहरू हेर्दै जानुहोस्। यो त भर्खर अहिले
यसले एमाले कङ्ग्रेस माओवादी नै शुद्धता ल्याउँछ।
सुध्रियो भनेदेखि यी नयाँ तपाईँहरूमध्येका पनि त्यही पार्टीमा जानुहुन्छ नि जसलाई राजनीतिमा। अहिले तपाईँ भन्नुहोस् न, तपाईँहरू 62 लाखको हाराहारी हुनुहुन्छ यङ जेनेरेसन, हो कि होइन? त्यो 62 लाखमा कङ्ग्रेसप्रति सहानुभूति या आस्था भएका छैनन् भन्ने कुरा होइन नि। तपाईँहरू सबै विभिन्न पार्टीसँग सम्बन्धित भाइ बहिनीहरू पनि किन एक ठाउँमा आउनुभयो भनेदेखि तपाईँहरूको कमन इन्ट्रेस्टमा उनीहरूले धक्का हानिदिएको हो। तपाईँहरूको यो सोसियल मिडिया इन्टरनेटमा उनीहरूले बाधा गरिदिएको हो, उनीहरूले तपाईँहरूलाई चाहिँ मौका नदिएको हो। अब त्यो पाइसकेपछि त फेरि यो तपाईँको यो जुन आन्दोलन गरेको जुन शक्ति छ त्यो पनि त फेरि सेलाएर जान्छ नि त।
तर अहिले जुन हिसाबले विभिन्न ठाउँमा क्षतिहरू भएको छ, सार्वजनिक भवनहरू क्षति भएको छ, यो जिल्ला जिल्लामा नि भएको छ, र 6 महिनापछि चुनावमा यो सुधारको लागि चाहिने अर्थतन्त्र, अब एक हिसाबले भन्ने भने निजी क्षेत्र अहिले हतोत्साहित भएको जस्तो, किनकि निजी क्षेत्रका नि संरचनाहरू कतिपय ध्वस्त भएको छन्। यो परिस्थितिमा चाहिँ आर्थिक हिसाबमा चाहिँ कस्तो प्रभाव पर्छ, चुनाव गराउनलाई अर्थतन्त्रले थेक्छ कि थेक्दैन भन्ने अर्को प्रश्न पनि उठिरहेछ फेरि।
म छोटो कुरा भन्छु, मैले आज म त एउटा अभियान चलाउँछु, मान्छेलाई बुझाउन खोज्छु म हाम्रो देशको स्थिति के छ, राजनीति बुझ्यो भनेदेखि मात्रै पनि राजनीति शुद्ध हुन्छ भन्ने मान्छे म अघि। त्यस कारणले पैसा कति छ के छैन मैले आज प्रधानमन्त्रीलाई सल्लाह दिएको छु, अर्थमन्त्रीलाई दिएको छु, गृहमन्त्रीलाई दिएको छु, ऊर्जा मन्त्रीलाई दिएको छु, प्रधानमन्त्रीलाई दिएको छु र के गर्नुपर्छ भन्ने कुरा पनि मैले भनेको छु। मान्छन् मान्दैनन् त्यो आफ्नै कुरा हो, तर तपाईँहरूलाई चित्त बुझ्छ कि बुझ्दैन, मेरा यो तपाईँहरूका जो सब्सक्राइब गर्ने हुनुहुन्छ उहाँहरू एकपल्ट राष्ट्रिय सवालमा पनि जानुहोस्। हामीसँग पैसाको खाँचो छैन, हामीसँग 28 खरब रुपियाँ हामीसँग सञ्चित छ। सरकारले बाहिर लोन माग्नु पर्दैन, यो सरकारले चुनाव गर्नु पर्यो भनेदेखि त्यही राष्ट्र ब्याङ्कसँग लोन लिए हुन्छ, त्यो राष्ट्रकै पैसा राष्ट्रसँग चाहिँ कर्जा लिनु, फेरि सरकारले तिर्छ, हो कि होइन? अहिले हामीहरूलाई यी बिल्डिङहरूको त्यति आवश्यक छैन, किनभने तपाईँलाई एउटा जुन ऊ चाहिने हो, के अरे सर्वोच्च अदालत हो, त्यहाँ त टेन्ट काटेर पनि गएछ। यही साफसुफ गर्छन् र गर्छन्। अहिले हामीहरूले त विलासीमा गएको हुनाले पो यी ठुल्ठुला बिल्डिङ बनाएको त पैसा खानलाई, नभए त हामीलाई त के छ र, हामीलाई त न्याय पो चाहिएको छ, रिजल्ट पो चाहिएको छ। तपाईँ झुपडीमा बसेर टेन्टमा बसेर दिनुहोस् न, त्यो ठुलो बिल्डिङमै हुँदाखेरि चाहिँ पाउने त होइन नि। अलिकति टेन्टमा बसेर पनि त सर्वोच्चले सुरु गर्यो कि गरेन?
अहिले त गाउँ गाउँमा नगरपालिकाहरू भव्य बनाएको थिए, 5 तला 7 तलाका,
अनि होइन ठिक छ, त टेन्टमा बसेर पनि तपाईँ सेवा दिन सक्नुहुन्छ।
त्यो संरचना आवश्यक थिएन।
छैन, अहिले छैन, त्यतापट्टि होइन। चुनावको लागि तपाईँलाई
अहिले सेवा गर्न पर्छ जनताको।
10-15 अरब रुपियाँ चाहिन्छ, त्यो गर्छ। यो जुन 75 लाख बचतकर्ता छ तिनीहरूलाई 5 लाखको दरले दिँदाखेरि 1 खरब रुपियाँ जति चाहिएला, अरू दुध किसान सबैको दिँदाखेरि त्यो 1 खरब रुपियाँ राष्ट्र ब्याङ्कमा 28 खरब छ, त्यसैबाट ऋण लिन्छ, सहिहाल्छ। त्यति बुद्धि अहिलेको यी मन्त्रीहरूलाई छ। मैले त्यो बुद्धि दिएको पनि छु र अहिले दिनुपर्छ, नभएदेखि विश्वास जित्दैन।
ए सहकारी पीडितहरूले पनि पैसा पाउँछन्।
त्यसैको लागि त यो परिवर्तन आएको हो नि त। त्यो पुरानो व्यवस्थाले 75 लाखको मेहनतको पैसा खाइदिएको हुनाले न यो आन्दोलन भएको हो नि त। त्यो खालि यो के अरे सोसियल मिडियाको मात्रै भर होइन नि त। भोलिपल्टको जुन भिड गएको हो त्यसमा यी सबैजना लागेर अनि गरेको हो नि त। त्यो 75 लाखमा त तपाईँहरूको परिवार पनि त छ नि त, यो जेनजीवाला पनि त छन् नि त, तिनीहरूकै बाबुआमा त छन् नि, अरू को छन् त? बाहिरको त इन्डियनको त पैसा होइन त्यो, बाबुआमाकै पैसा हो त, तिनीहरू तपाईँहरूको पनि हक लाग्छ। अनि सबैको कमन इन्ट्रेस्ट हो, त्यस कारणले यो हुन्छ। र तपाईँहरू हेर्दै जानुहोस्, तपाईँहरूले के चाहिँ हेर्नुहोस् भन्नुहुन्छ भने दुध किसानले, उखु किसानले, अनि निर्माण व्यवसायले, अनि यो सहकारीमा डिपोजिट भएका मान्छेहरूले मिनिमम चाहिँ 5 लाखसम्म चाहिँ पाउने जुन चाहिँ प्रावधान गरिदियो भने तपाईँहरूले मागेको कुरा सबै पुरा हुन्छ भनेर बुझ्नुहोस्। त्यति भए पुगेको,
अहिलेको सरकारले भनेपछि चुनाव सहजै बनाउँछ, गर्न सक्छ,
सहजै हुन्छ, सक्छ, सबैले समर्थन गर्छ। हामीले पैसा माग्नु पर्दैन। त्यही पैसा माग्ने कुरा र त्यो जनतामा सक्दै सक्दैन नि।
राजनीतिक दलहरूले पनि अवरोध गर्दैनन्।
राजनीतिक दल
यहीँभित्र खेल्न सक्दैन। जसरी एमाले, कङ्ग्रेस, माओवादी लगायतका दलहरू छन्, राजसपा छ।
भनेको को होइन त, होइन। त्यसमा जो सधैँ पोलिटिसियन छन्, पोलिटिक्सको लागि पोलिटिक्स गर्ने, देशको लागि पोलिटिक्स गर्ने, तिनीहरूलाई कसैले छुँदैन। अरू जो आफ्नो लागि पोलिटिक्स गर्ने, के अरे उसको जस्तो देउवाको जस्तो, ओलीका जस्ता, त्यस्ताका चाहिँ दिन गए। त्यति चाहिँ भएपछि त अनि तपाईँको घरमा भएको रोग जति चाहिँ सबै फ्यालिसकेपछि तपाईँ त स्वस्थ भयो नि त। रोग पो फ्याल्ने त, रोग त फ्यालिसकेको छ, फेरि तपाईँहरू त्यही रोग लिएर आउनुभयो भने तपाईँ मर्नुहुन्छ, म मर्छु।
तर कतिपय जेन्जीकाले पनि फेरि जेन्जी आन्दोलन हाइज्याक भयो भनिरहेछन् त, फेरि यो चाहिँ के हो?
जे भयो हामीले रिजल्ट पायौँ, हामीलाई यो व्यवस्था फेर्नु थियो।
होइन, अहिले जेन्जीहरूको जुन प्रतिनिधित्व भएन मन्त्री परिषदमा भन्ने कुराहरू पनि उठिरहेछ, युवाहरू पनि अलिअलि समेट्न नसके हो अहिले।
त्यो यस्तो हो कि त उनीहरूले नै नेतृत्व लिनु पर्थ्यो, उनीहरू होइन हामी एक्लै सक्दैनौँ, हामीलाई 20% मात्रै हो, 80%को पनि हामीलाई समर्थन चाहिन्छ, सहयोग चाहिन्छ भनेर उनीहरू नै मिलेका हुन् नि त। अहिले एक दुईजनाको असन्तुष्टि होला, तर 62 लाखको असन्तुष्टि छैन नि त। मेन कुरा बहुमत कतापट्टि छ, कसैको व्यक्तिगत स्वार्थ होला, इगो होला, त्यो हरेक ठाउँमा हुन्छ, त्यो कुनै ठुलो कुरा होइन।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद।